राम नारायण राम। धर्म कसैको व्यक्तिगत अधिकार वा सम्पत्ति होइन। धर्म सबैका लागि बराबर हो, समान हो। धर्म र राजनीति एउटै सिक्काको दुई पाटो हुन्। धर्म र राजनीति मध्ये यदि हामी कुनै एकलाई हटायौं भने त्यो त्यस्तै हुनेछ जस्तो नुन बिना कुनै पकवान। हामी सबैले धर्मप्रति धेरै सचेत हुनुपर्छ। धर्मको मूल मन्त्र यही हो कि हामीलाई आफ्नो विवेकको अधीन हुनुपर्छ। आफूलाई धेरै सहज र सरल राख्नुपर्छ। जस्तै पानी र हावा बिल्कुल सहज र सरल छन्, त्यसैगरी हामीले पनि आचरण गर्नुपर्छ। हामी आफ्नो आवश्यकताको अनुसार पानी र हावालाई ग्रहण गर्न सक्छौँ र छोड्न पनि सक्छौँ। आज यदि हेरियो भने समाजले जातिवाद र धर्मको नाममा पृथ्वीलाई धेरै भागमा बाँडिदिएको छ। यदि यस्तो नै चलिरह्यो भने सम्पूर्ण संसारलाई एकअर्काको शत्रु बन्न धेरै समय लाग्दैन। हामीले दुश्मनी होइन, माया र प्रेमको सन्देश दिनुपर्ने हुन्छ। हृदयमा घृणा होइन, माया र प्रेमको बिउ रोप्नुपर्छ। हाम्रो भारतसँग यस्तो आध्यात्मिक शक्ति छ जसले सबैलाई आफ्नोसँग जोड्न सक्छ। तर यसको लागि आवश्यक छ आफूलाई चिन्ने, आफ्नो अन्तरात्माको आवाज सुन्ने। हामी यो बिर्सन्छौँ कि हामी सबै पाँच तत्त्वबाट बनेका छौँ। हामी सबैसँग एउटै समान हृदय र दिमाग छ। तर यो हामीमाथि निर्भर गर्छ कि हामी आफ्नो हृदय र दिमागमा सकारात्मकता राख्छौँ या नकारात्मकता। हामी एकअर्काको भलो गर्ने सोच राख्छौँ या नराम्रो गर्ने। हामी सबैले स्वीकार्नुपर्छ कि धर्म सधैँ सबैका लागि एउटै हुनुपर्छ। यस पृथ्वीमा धर्मलाई व्यापार बनाउनेहरूको बहिष्कार गर्नुपर्छ। केही मानिसहरूले धर्मलाई व्यवसायको रूपमा लिएर बसेका छन्। हामीले उनीहरूलाई चिनेर उचित सजाय दिनुपर्छ। धर्म एक वस्तुवाद चिज हो र वस्तुको अस्तित्व छ। धर्मलाई हामीले आफ्नो धन, मन र तनबाट बुझ्नुपर्छ। यदि हामी धर्मलाई बुझ्न सक्दैनौँ भने हाम्रो जीवन व्यर्थ छ। धर्मको अर्थ केवल मूर्ति पूजा होइन। यसको अर्थ जातिवाद पनि होइन। धर्मको अर्थ यो होइन कि कोही हिन्दू हो, कोही मुस्लिम हो, कोही सिख हो वा कोही इसाई हो। जसरी हामीले पानीको विभाजन गर्न सक्दैनौँ, सूर्यको प्रकाशको विभाजन गर्न सक्दैनौँ, हावा र पानीलाई पनि अलग गर्न सक्दैनौँ, त्यसैगरी धर्मको पनि विभाजन हुन सक्दैन। विभाजनको कुरा सबैले आफ्नो आफ्नै मनबाट हटाउनुपर्छ। आफूलाई राम नारायण रामलाई सुम्प्नुपर्छ। किनकि जब व्यक्ति राम नारायण रामसँग जोडिन्छ तब उसको जीवन आफै आफै स्थिर हुँदै जान्छ। राम नारायण रामद्वारा मानिसहरूलाई सधैँ यही शिक्षा दिइन्छ कि सदैव आफ्नो सोचलाई सकारात्मक राख्नुहोस्, जीवनमा सधैँ राम्रो काम गर्नुहोस्, जहाँसम्म सम्भव हो मानिसहरूको भलो गर्नुहोस्। राम नारायण राम मार्फत समाजमा फैलिएको नकारात्मक ऊर्जा सधैँ समाप्त गर्ने प्रयास गरिन्छ।